जेल नेल र सङ्घर्षको भत्ता खाने होइन, डेलिभरी गर्ने हुटहुटीले राष्ट्रिय स्वतन्त्र पार्टी रोजेको स्वर्णिम वाग्लेको भनाई। अब पुरानो ढर्राको राजनीतिक र नेताहरूले देश नबन्ने भन्दै त्यसैले बाटो बदलेको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी चाँडै नै देशको सबैभन्दा ठूलो र लोकतान्त्रिक पार्टी भएर खडा हुने रवि लामिछानेको अभिव्यक्ति। स्वर्णिम वाग्ले र रमेश खरेललाई हराउने परिकल्पना देशले गर्न नहुने अभिव्यक्ति। मलाई हराउने षड्यन्त्र भइरहेको रवि लामिछानेको खुलासा। भीम रावल विधि र विधान विपरीत चलेको भन्दै नेकपा एमालेको निष्कर्ष। वार्ताका लागि 3 सदस्यीय टोली गठन। चितवनको क्षेत्र नम्बर 2 मा युवा नेता त्रिय रवि लामिछाने, जितनारायण र रामप्रसाद बीच कडा टक्कर हुँदै नयाँ मन्त्रीमण्डलमा पुरानै प्राथमिकतामा नेपाली काङ्ग्रेसभित्र किचलो बढ्दै। नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको दावी, प्रचण्ड, देउबा र केपी शर्मा ओली त पात्र मात्र हुन्, सत्ता अरूले नै चलाउँछ। राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना, आखिर के भयो त यसबारे सम्पूर्ण जानकारी। कोशी प्रदेश पुनः नामाङ्करणको आन्दोलनप्रति माओवादी केन्द्रको एकबद्धता। दलहरूको खराब प्रवृत्तिका कारण नयाँ नयाँ शक्तिहरूको उदय भएको अध्यक्ष चित्रबहादुर केसीको भनाई। सरकारमा पठाउने थप मन्त्रीहरूको नाम टुङ्गो लगाउन काङ्ग्रेस केन्द्रीय समितिको बैठक आज बस्दै। सरकार र मिटर ब्याजी पीडितबीच 5 बुँदे सहमति, आन्दोलन गरे फिर्ता। बाराको क्षेत्र नम्बर 2 को उपनिर्वाचन जिते आफै सरकारमा जाने उपेन्द्र यादवको दाउ, प्रचण्डको पनि सकारात्मक जवाफ। भारतबाट घटेर आयो पेट्रोलियम मूल्य, ग्यासको घाटा, पेट्रोल डिजेलको नाफाबाट असुल्दै निगम। सरकारमा जाने नजाने उपचुनावपछि निर्णय गर्ने रवि लामिछानेको भनाई। तनहुँमा सर्वेन्द्र खनाल र चितवनमा रामप्रसाद नेउपानेलाई उम्मेद्वार बनाउने नेकपा एमालेको घोषणा। भीम रावललाई पार्टीमा राख्ने वा नराख्ने टुङ्गो गर्दै नेकपा एमाले। सङ्घीय निजामती सेवा ऐन चालु सांसद अधिवेशनबाटै पारित गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र ज्ञानेन्द्र शाहीले जितेको जिल्ला अस्पताल हुम्लामा औषधिको अभाव। कोरोना बढ्न थालेपछि बुस्टर खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। खेलकुदमा बजेट वृद्धि गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। हत्या अभियोगमा साउदीमा अल्पत्र परेका 5 जना नेपाली स्वदेश फिर्ता। नेपाली खेलाडीहरूका लागि राम्रो खेल मैदानको आवश्यक रहेको उपराष्ट्रपति रामसय प्रसाद यादवको अभिव्यक्ति। 3वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय भयो स्थापना। अब उपनिर्वाचनमा कसले मार्ला त बाजी, यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेस त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले छोटो समयमा देश बनाउने अभियान थाल्न आफू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको बताएका छन्। शनिबार आयोजित पत्रकार सम्मेलनमा स्वर्णिम वाग्लेले अब राजनीतिक योगदान र जेलनेल बेस बसेको र सङ्घर्ष गरेको आधारमा भत्ता खाने समय अब सकिएको भन्दै डेलिभरीको लागि प्याराराइडमा सिफ्ट भएको बताएका छन्। उनले भने अब जेलनेलको भत्ता खाने होइन, डेलिभरी दिने समय हो, अब पर्खेर बस्ने समय छैन र यो हाम्रो अभियान त्यसैको सङ्केत भएको बताएका छन्। नेपाललाई चाँडो बनाउने अर्जेन्सीका कारण अब पर्खेर बस्ने अवस्था नरहेको उनले बताएका छन्। वाग्लेले पछिल्लो जनसङ्ख्याको विवरण हेर्दा पनि नेपाल तत्कालै बनाउन सकिने जनसाङ्ख्यिक अनुकूलता रहेको भन्दै अहिलेको राजनीति नेतृत्वमा त्यो अनुरूपको हुटहुटी र आयोजना नरहेकोले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजनीति थालिएको उनले बताएका छन्। सोही कार्यक्रममा वाग्लेले तनहुँ 1 र रमेश खरेललाई बारा 2 को टिकट वितरण समेत गरिएको जानकारी प्राप्त भएको छ।
नेपाली काङ्ग्रेस छाडेका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले अब पुरानो ढर्राका पार्टी र नेताहरूबाट देश कुनै पनि हालतमा परिवर्तन नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको पत्रकार सम्मेलनमा वाग्लेले नेपाल विकसित बनाउन निकै ढिलो भइसकेको तर पुराना ढर्राका पार्टी र नेताहरूबाट यो सम्भव नभएको बताएका छन्। देश बनाउन ढिलो भएको आभासले नै आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा उभिन बाध्य भएको वाग्लेको भनाइरहेको छ। समय सीमा नै तोकेर अब देशलाई परिवर्तन गर्नुपर्ने वाग्लेले बताएका छन्। अब पुराना पार्टीहरूको काम छैन र बुढा नेताहरूको कुनै पनि काम नभएकोले म राष्ट्रिय स्वतन्त्र पार्टी तथा युवाको पार्टीमा लागेको उनले बताएका छन्। दर्शकबिन, सोही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी छिट्टै नै देशको सबैभन्दा ठुलो र सबैभन्दा धेरै लोकतान्त्रिक पार्टीको रूपमा उदाउने बताएका छन्। शनिबार पार्टी कार्यालयमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले डाक्टर स्वर्णिम वाग्ले र रमेश खरेल जस्ता हजारौं विज्ञ व्यक्तिहरूलाई पार्टीमा स्वागत गर्ने उल्लेख गरेका छन्। उनले भने, केही मानिसहरूले, केही समूहले आफ्नो प्रगति, आफ्ना परिवारको प्रगति, आफ्ना वरिपरिका व्यक्तिहरूको प्रगतिको लागि मात्र राजनीतिलाई दुरुपयोग गरेका कारणले मात्र यस देशका मानिसहरूले दुःख पाएका हुन् भन्ने कुरा सबैले बुझेको बताएका छन्। यसैबीचमा रवि लामिछानेले भने, आफ्नो परिवारको भविष्यका लागि कैयौँ मानिसहरू विदेशमा गइरहेका छन्, के सधैँभरि मुलुकको यही अवस्था रहिरहने हो त भन्दै प्रश्न गरेका छन्। अवश्य पनि होइन, क्षमतावान मानिसहरूलाई राजनीतिमा ल्याएर उहाँहरूको विज्ञतालाई सदुपयोग गरेर यो देश सुन्दर भविष्य कोर्न हामी सक्ने बताएका छन्। सभापति रवि लामिछानेले अगाडि भने, अहिले देखिएका हामी तीन भाइ देशको लागि अत्यन्तै धेरै क्षमता देखिएका तीन भाइ होइनौँ। यो देशमा त्यस्ता कैयौँ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जसका लागि प्रेरणा बन्न सकोस्, कहाँ गएर आफ्नो विज्ञता प्रकट गरौँ भन्नेहरूका लागि हामी ठाउँ राखेका छौँ, रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले भीम रावललाई पार्टीमा राख्ने या नराख्ने भन्ने टुङ्गो लगाउने भएको छ। नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीमबहादुर रावललाई पार्टीमा राख्ने वा नराख्ने भन्ने टुङ्गो लगाउन नेकपा एमाले समिति बनाएको छ। दर्शकबिन, हिजो बसेको केन्द्रीय कार्यालयको सचिवालय बैठकले पार्टीमा बस्ने वा बस्ने नबस्ने भनी संवादका लागि 3 सदस्यीय समिति बनाएको छ। नेकपा एमाले विष्णु पौडेलको संयोजकत्वमा लेखराज भट्ट र कर्ण थापा सदस्य समेत रहेको गठन गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका शीर्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भीम रावलले पार्टी गतिविधि काम गरेको भन्दै चर्को आलोचना समेत गरिरहेका छन्। नेकपा एमाले पार्टीका नेता डाक्टर भीम रावलसँग संवाद गर्न 3 सदस्यीय वार्ता टोली गठन गरेपछि भीम रावल आक्रोशित भएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले भीम रावल पार्टीको विधि र विधान विपरीत चलेको निष्कर्ष निकाल्दै संवादका लागि टोली गठन गरेको जानकारी प्राप्त भएको छ। पार्टी उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा गठित वार्ता टोलीमा पार्टीका सचिव एवं सुदूरपश्चिम प्रदेश कमिटी इन्चार्ज लेखराज भट्ट र सह इन्चार्ज कर्ण थापा सदस्य रहेका छन्। हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा समेत भीम रावलले पार्टीलाई सहयोग नगरेको भन्दै नेकपा एमाले त्यसबारे वार्ता गर्न उच्चस्तरीय टोली गठन गरेको हो। चितवनको सौरामा भएको 10औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध अध्यक्षमा उम्मेदवारी दिए यता केपी शर्मा ओली र भीम रावलको सम्बन्ध झन चिसिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना भएका छन्। पेटमा समस्या भएपछि उनी शनिबार साँझ उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना भएको राष्ट्रपतिका उपस्वकीय सचिव सुशील तिमल्सिनाले जानकारी दिएका छन्। राष्ट्रपति पौडेल पेटमा समस्या आएपछि आज साँझ अस्पताल भर्ना हुनु भएको छ, उनले हिजो भनेका छन्। अस्पतालले राष्ट्रपति रामचन्द्र पौडेलज्यू पेटमा समस्या भई उपचारार्थ त्रिवि शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा हिजो साँझ भर्ना गरिएको र उनी हाल चिकित्सकहरूको निगरानीमा रहेको अस्पतालले जानकारी दिएको छ। यद्यपि के भयो भन्ने एकिङ विवरण भने नखुलाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकार र मिटर ब्याज पीडितहरूबीच 5 बुँदे सहमति भएको छ। सरकारी टोलीबाट सह सचिव प्रदीप कुमार कोइराला र सङ्घर्ष समितिका तर्फबाट मनोज पासवान संयोजक रहेको टोलीले मन्त्रिपरिषदबाट जाँचबुझ आयोग ऐन 2026 अनुसार आयोग गठन गर्न सिफारिस गर्ने सहमति गरेको छ। दर्शकबिन, सहमति भएको पहिलो मन्त्रिपरिषद बैठकबाट आयोग गठनको निर्णयपछि आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता गर्ने सहमति भएको।
छ। यस्तै पीडितका उजुरीलाई नियमित रूपमा सम्बोधन गर्न प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा नेपाल प्रहरी, सरकारी वकिल, मालपोत नापी कार्यालयका प्रमुख, बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि र मिटर ब्याज पीडितहरूको प्रतिनिधित्व हुने गरी सामान्य समिति गठन गर्न सरकार समक्ष सिफारिस गर्ने सहमति भएको जानकारी प्राप्त भएको छ। दुवै पक्षीय बीच मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलको गत भदौ 27 को प्रतिवेदनमा भएका सिफारिसहरू शीघ्र र प्रभावकारी कार्यान्वयनका लागि आवश्यक सामान्य र सहजीकरण गर्ने सहमति पनि भएको बताइएको छ। यो सँगै पीडितहरूले आन्दोलन फिर्ता लिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि उम्मेद्वार नाम टुङ्गो लगाएको छ। पार्टीको शनिबार बसेको सचिवालय बैठकले 3 निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचन मध्ये 2 क्षेत्र उम्मेद्वार टुङ्गो लगाएको हो भने 12 क्षेत्र नम्बर 2 को उम्मेद्वार टुङ्गो लगाएको छैन। सचिवालय बैठकपछि नेकपा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाल प्रहरीका पूर्व महानिरीक्षक समेत रहेका नेता सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने निर्णय गरेको बताएका छन्। यस्तै उनले चितवन निर्वाचन क्षेत्र नम्बर 2बाट रामप्रसाद नेउपानेलाई उम्मेद्वार बनाउने निर्णय गरिएको पनि जानकारी दिएका छन्। तीनवटै निर्वाचन क्षेत्रमा आगामी वैशाख 10 गते उपनिर्वाचन हुन लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चितवनमा अत्यन्तै भिडन्त हुने देखिएको छ। चितवन 2मा युवा नेता त्रे रवि लामिछाने, जितनारायण र रामप्रसाद साय प्रसाद यादवको कडा टक्कर हुने भएको छ। दर्शकबिन देशका 165 निर्वाचन क्षेत्रमध्ये चितवन 2मा सबैभन्दा फराकिलो मतान्तरले जितेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता प्रकरणमा सांसद पद खारेज भएको थियो। तर उनी पुनः नागरिकता प्राप्त गरेपछि 10 वैशाखमा हुने उपनिर्वाचनका लागि मैदानमा उत्रिएका छन्। रवि लामिछाने विरुद्ध काङ्ग्रेसका पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठ प्रतिस्पर्धामा उत्रिँदा नेकपा एमाले पनि उस्तै गरी युवा नेता रामप्रसाद नेउपानेलाई उम्मेद्वारमा अगाडि सारेको छ। यसैले 4 मङ्सिरमा भएको निर्वाचनको 5 महिना नै हुन लागेको उपनिर्वाचनमा चितवन 2मा युवा नेताबीच रोचक प्रतिस्पर्धा हुन लागेको बताइएको छ। नेकपा एमालेको परम्परागत बलियो क्षेत्र नेपाली काङ्ग्रेसको पनि उस्तै प्रभाव र स्थानीय उम्मेद्वारहरूले यो क्षेत्र चुनावी माहौल फरक बन्न लागेको छ। दर्शक महानुभावहरू, आफ्नो लोकप्रियताको बलमा काङ्ग्रेस र एमालेको मत तानेर जितेका रवि लामिछाने नै फेरि यी उम्मेद्वार विरुद्ध प्रतिस्पर्धामा उत्रिँदै गर्दा यसपटकको भिडन्त थप रोचक हुने देखिएको छ। त्रिपक्षीय भिडन्तको प्रतिस्पर्धाले उपनिर्वाचनको माहौल थप तताउने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारमा पठाउने थप मन्त्रीहरूको नाम टुङ्गो लगाउन नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्ने भएको छ। नेपाली काङ्ग्रेसमा निकै किचलो भएको छ। पछिल्लो मन्त्रीपरिषद विस्तारका क्रममा आफ्नो कोटा अनुसार मन्त्रीको नाम पठाउन नसकेको नेपाली काङ्ग्रेसले आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। आजको उक्त बैठकले थप मन्त्रीहरूको कसलाई मन्त्रीमा पठाउने भन्ने विषयमा छलफल गर्ने बताइएको छ। काङ्ग्रेसले पाएको 8 मन्त्रालय मध्ये यसअघि 4 मन्त्री मात्रै पठाएको थियो। पार्टीभित्रै आन्तरिक कलह देखिएपछि मन्त्रीहरूको नाम पूर्ण रूपमा प्रधानमन्त्रीकोमा पुगेको थिएनन् भने आज बिहान 10 बजे बस्ने गरी केन्द्रीय सम्पादन समितिको बैठकले थप 4 मन्त्रीको नाम तय गर्ने प्रयास गर्ने बताइएको छ। पार्टीभित्रकै गुटहरूका कारण मन्त्री छनौटमा समस्या पर्दा 4 जना मन्त्री मात्रै पठाउन सभापति शेरबहादुर देउवा बाध्य भएका थिए। काङ्ग्रेसको कोइराला पक्षधर मन्त्रालयप्रति असन्तुष्ट जनाउँदै सम्मानजनक हिस्सेदारीको माग गरिरहेको छ। त्यस्तै गरी आजको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 12-2 हुने उपनिर्वाचनको उम्मेद्वार पनि टुङ्गो लगाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन उपनिर्वाचनमा हुने अन्य क्षेत्रमा नेपाली काङ्ग्रेसले उम्मेद्वारको टुङ्गो लगाइसकेको भए पनि 12-2 भने उम्मेद्वार चयन गरिसकेको छैन। काङ्ग्रेसले उक्त क्षेत्रमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई समर्थन गर्न सक्ने अनुमान गरिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले प्रधानमन्त्री प्रचण्ड, देउबा र केपी शर्मा ओली त पात्र मात्रै हुन्, सत्ता त अरूले नै चलाएको निकै डरलाग्दो खुलासा गरेका छन्। दर्शकबिन सरकारको नेतृत्व गरेका दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका एवं पूर्व सभामुख कृष्णबहादुर महराले नेपालको सत्ता नेपालको नभएर अरू कसैले सञ्चालन गरिरहेको दावी गरेका छन्। सभामुख र गृहमन्त्री समेत भइसकेका कृष्णबहादुर महराले शनिबार प्रेस सेन्टर पूर्वी नवलपरासीको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। नेता महराले भनेका छन्, देश अरू कसैले चलाइरहेको छ, प्रचण्ड, ओली र देउबा त पात्र मात्रै हुन्। तर महराले सत्ता चलाउने त्यो अदृश्य शक्तिबारे खुलेर चर्चा गरेका थिएनन्। हुन त हाम्रै अध्यक्षको नेतृत्वमा सरकार छ, तर पनि हाम्रो विडम्बना यही हो, जो प्रधानमन्त्री भए पनि हुने यही हो, महराले यस्तो बताएका छन्। यस क्रममा महराले वर्तमान सरकारले शान्ति प्रक्रियाका महत्त्वपूर्ण मुद्दा टुङ्गामा पुर्याउनेमा जोड दिएका थिए। उनले लोकतन्त्र र संविधानमाथि अझै खतरा कायम रहेकोले यसको संरक्षणमा लाग्नुपर्ने बताउँदै अझै पनि प्रतिगामीहरू टाउको उठाउन खोज्दैछन्, यसलाई निस्तेज गर्नुपर्छ है भन्ने बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेश पुनः नामाङ्करणको आन्दोलनप्रति माओवादी केन्द्रको एकबद्धता रहेको छ। कोशी नाम खारेज गरेर बहुपहिचानको आधारमा पुनः नामाङ्कन गर्नुपर्ने माग गर्दै भइरहेको आन्दोलनप्रति माओवादी केन्द्रले एकबद्धता जनाएको छ। माओवादी केन्द्र कोशी प्रदेश समितिले शनिबार एक विज्ञप्ति प्रकाशित गर्दै नामाङ्करण सच्याउनका लागि भइरहेको पहिचान पक्षधरहरूको शान्तिपूर्ण आन्दोलनप्रति एकबद्धता रहेको बताएका छन्। नामाङ्कन सच्याउन हाल पहिचान पक्षधर विभिन्न सङ्घ संस्थाहरूले चलाइरहेको शान्तिपूर्ण आन्दोलनप्रति हाम्रो पार्टीको समर्थन र एकबद्धता रहेको छ। पार्टी अध्यक्ष हर्कबहादुर नेमाङ मिक्सोङ र सचिव गणेश उप्रेती सुशीलले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। यस्तै माओवादी केन्द्रले पहिचान पक्षधरहरूको प्रतिकूल अङ्कगणित रहेको अवस्थामा प्रदेश सभाबाट पारित गरी प्रदेशको नामाङ्कन गरिएको सन्दर्भमा प्रदेश पार्टी र संसदीय दलको गम्भीरतापूर्वक छलफल र समीक्षा गरिरहेको पनि स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दलको खराब प्रवृत्तिका कारण नयाँ नयाँ शक्तिहरूको उदय भएको अध्यक्ष चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ताका लागि मरिहत्ते गर्ने दलहरूको खराब प्रवृत्तिका कारण नयाँ नयाँ शक्ति उदय भएको टिप्पणी गरेका छन्। उपप्रधानमन्त्री समेत तथा रहेका तथा सङ्घीय सांसद समेत रहेका नेता चित्रबहादुर केसीले राजनीतिमा सत्ता र शक्तिहरू बाहेक अरू केही चिन्ता नगर्नेहरूबाट विकासको आशा गर्नु गलत भएको बताएका छन्। बागलुङको जैमिनी नगरपालिकाले हिजो आयोजना गरेको विज्ञ सम्मेलनको उद्घाटनमा नेता केसीले नयाँ शक्ति उदय हुनुको कारण दलहरूप्रतिको वितृष्णा जागेको बताएका छन्। अस्थिर सरकारले किसान, गरिब तथा निमुखालाई समस्या बनाएको छ। सरकारले विषादीयुक्त तरकारी आयात रोक लगाउनुपर्छ। अहिले सरकारले त्यो गर्न सकेको छैन। नेता केसीले भने मान्छेले घर छाडेपछि बाँदर भित्री, अहिले बसाई सराईले गाउँ खाली भएको छ। स्रोत र साधन पहिचानमा विज्ञ सम्मेलनको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, उनले बताएका छन्। विज्ञहरूको सुझावका आधारमा कृषि, उद्योग र पर्यटनमा जोड दिन सके समृद्ध जैमिनी बन्नेमा शङ्का नरहेको बताउँदै नेता केसीले स्थानीय उत्पादन बजारीकरणको जिम्मा लिन आवश्यक रहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हुम्ला सदरमुकाम सिमीकोट स्थित जिल्ला अस्पतालमा औषधिको अभाव भएको छ। यहाँ 3 महिनादेखि औषधि अभाव हुँदा जटिल रोगका बिरामीहरूको उपचारमा समस्या भएको छ। अस्पतालमा 98 प्रकारका औषधि हुनुपर्नेमा हाल 25 प्रकारका मात्रै रहेका जिल्ला स्वास्थ्य कार्यालय प्रमुख प्रेम सिंहले बताएका छन्। जिल्ला अस्पतालको औषधि स्टोर कक्ष 3 महिनादेखि रित्तै छ। प्रदेश सरकारले खरिद प्रक्रियामा ढिलाइ गर्दा औषधि अभाव भएको हो, उनले भनेका छन्। प्रमुख सिंहका अनुसार उपचार गर्न आउने अधिकांश बिरामी औषधि नपाएर रित्तै फर्किने गरेका छन्। सिमकोट र नामखा गाउँपालिका स्थित स्वास्थ्य चौकीबाट सापट्टि मागेर बिरामीको उपचार गर्नु परेको उनको भनाइरहेको छ। प्रदेश सरकारलाई औषधि अभावले पटक पटक जानकारी गराएको भए तापनि हालसम्म सुनवाई नभएको प्रमुख सिंहले बताएका छन्। 2-3 पटक मन्त्रालयमा गएर यसबारे जानकारी गराउँदा पनि सुनवाई नभएको उनको भनाइरहेको छ। औषधि अभावका कारण 15 शय्याको जिल्ला अस्पतालमा बिरामी मारमा परेका छन्। दर्शक महानुभावहरू, सो स्थानबाट ज्ञानेन्द्र शाहीले जितेर यति बेला सांसद भएर ठुला ठुला नाराहरू निकाल्दै आएका छन्, तर सो जिल्लामा भने यस्तो समस्या भएपछि नेपालीहरू निकै मारमा परेका छन्। दर्शकबिन यसैबीच यता कोरोना संक्रमण बढ्दै गएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमणबाट बच्न खोपको बुस्टर डोज लगाउन आग्रह गरेका छन्। मन्त्रालयले सूचना निकाल्दै कोरोना विरुद्धको खोप नलगाएकाहरूले नजिकैको स्वास्थ्य संस्थाबाट खोपको जानकारी लिई आवश्यकता अनुसार पहिलो, दोस्रो र बुस्टर मात्र खोप लगाउन आग्रह गरेका छन्। यस्तै घाँटी दुख्ने वा श्वास श्वासा हुने, गन्ध थाहा नहुने जस्तो, ज्वरो आउने, खोकी लाग्ने, हाच्छिउँ आउने जस्ता, सिघान बग्ने, टाउको दुख्ने, थकान महसुस हुने जस्ता मिल्दाजुल्दा लक्षण देखिए व्यवस्था नगरी जनस्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्न आवश्यक परीक्षण गर्न समेत मन्त्रालयले आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय कोरोना समेत बढ्दै गएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। खेलकुदमा बजेट वृद्धि गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अहिले खेलकुद आर्थिक, राजनीतिक, कूटनीतिक लगायत हरेक दृष्टिकोणले पनि गुणात्मक ढङ्गले बढ्न गएको छ। खेल क्षेत्रको राजनीतिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा के महत्त्व छ भन्ने कुरा मलाई राम्रोसँग हेक्का भएको भन्दै उनले यस्तो सङ्केत गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेकापका संरक्षक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलकुद सामान्य क्षेत्र नभएको बताएका हुन्। राखेपाद्वारा शनिबार आयोजित खेलकुद पूर्वाधार नीति संवाद 2079 कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले खेलकुदलाई महत्त्वपूर्ण क्षेत्रका रूपमा विश्लेषण गरेका छन्। खेलकुद सामान्य क्षेत्र होइन, अहिले खेलकुद आर्थिक, राजनीतिक, कूटनीतिक लगायत हरेक दृष्टिकोणले पनि गुणात्मक ढङ्गले बढ्न गएको छ। प्रचण्डले भने मलाई यो पक्षको गहिरो हेक्का छ। खेल क्षेत्रको राजनीति, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा के महत्त्व छ भन्ने कुरा मलाई राम्रोसँग हेक्का भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलकुदमा बजेट वृद्धि गर्ने प्रतिबद्धता समेत जनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वैदेशिक रोजगारीको क्रममा साउदी अरेबियामा पुगेर हत्या अभियोगमा अल्पत्र परेका 5 जना नेपाली स्वदेश फिर्ता भएका छन्। साउदीको अल अन्सरी प्लाजा नामक कम्पनीमा कार्यरत उनीहरू लामो समयदेखि एक भारतीय नागरिक सँगै रुममा बसेका थिए, तर भारतीय नागरिकको 2018 नोभेम्बरका दिन शङ्कास्पद मृत्यु भए लगत्तै उनीहरूलाई कानुनी रूपमा सोधपुछ गरी शङ्कास्पद हत्या भएको र अन्य कुनै संदिग्ध अपराधी फेला नपरेको कारण उक्त हत्या अभियोगमा 4 वर्ष जेल सजाय भएको थियो। पीडित नेपालीहरूले आफू निर्दोष रहेको र उद्धार गरिदिन नेपाली दूतावाससँग र एनआरएनलाई आग्रह गरेका थिए। नेपाली दूतावासको निरन्तर प्रयासपछि साउदी अल अदालतले 3 अगस्त 2022 का दिन निर्दोष साबित गरी जेलमुक्त गर्न आदेश दिएको थियो। दर्शक महानुभावहरू, त्यस पश्चात उनीहरू मध्यपूर्व संयोजक राजेन्द्र अर्याल तथा हेल्प मधेसीको सहयोगमा खाना बस्न सहित एनआरएनको अस्थायी शिविरमा राखिएको थियो। पीडित नेपालीहरूलाई स्वदेश फिर्ताको लागि आवश्यक कानुनी प्रक्रिया पूरा गरी बहिर्गमन भिसा उपलब्ध गराइएको थियो। हत्या अभियोगमा इन्द्रजित मण्डल महोत्तरी, वासुदेव ठाकुर सिराहा, धनबहादुर तामाङ इलाम, कृष्णबहादुर घन्सी भक्तपुर र रामप्रसाद ठाकुर धनुषा रहेका छन्। 1 अप्रिल।